हाल नै गोबर लाज लाग्छ घरका गाई र भैँसी भुले, कोदालो र कुटो भुले, अरबका गल्लीहरूमा डुले।
बिक्री गर्न पाउँथेनौँ। अहिले चाहिँ हाट बजार लागेको भएर हामीले खैरेनीमा शुक्रबार लाग्छ, त्यो हाट बजारमा नै लान्छौँ। अनि अहिले यो ठाँटी पोखरी हाट बजारमा ल्याउँछौँ। हामी यहाँ अहिले तरकारी व्यापार गर्छौँ।
नमस्कार, मेरो नाम गुणबहादुर गुरुङ, पालुङटार 9 सेरा।
हुनुहुन्छ जो कि व्यावसायिक रूपमा ठुलो लगानीबाट चाहिँ सुरुवात गर्नुभएका कृषि व्यवसाय गरिराख्नुभएका किसानहरू पनि हुनुहुन्छ भने केही किसानहरू चाहिँ दैनिक जीविकोपार्जनको लागि पनि कृषि पेसा गर्नुभएका किसानहरू पनि हुनुहुन्छ। उहाँहरूलाई कसरी बजारमा जोड्ने, उहाँको आर्थिक उपार्जन, कृषिबाट हुने आर्थिक उपार्जनलाई दैनिक जीवनलाई कसरी सहज बनाउने भन्ने सन्दर्भमा मुख्य उद्देश्यसहित पालुङटार नगरपालिकाले चाहिँ यो हाट बजारको सञ्चालन गरेको थियो।
एउटा अथवा यसको यसरी हाट बजार सञ्चालन गर्नुपर्छ भन्ने पनि एउटा मेरो आफ्नो पनि माग हो।
हजुरको नाम?
मेरो नाम पूर्णबहादुर विक, पानपा 4, धारापानी, वार्ड नम्बर पानपा 4।
अनि यो के के सामान बिक्री गरेर ल्याउनु भएको तपाईँले अहिले?
सामान अब खुर्पा, बन्चरो, कोदालो, यो खुकुरी।
बाँझा अब्बल खेतमा सिरु झुले, आयात खाद्यान्नको यो समृद्धि यथार्थ हो कि सपना, दुर्भाग्य नेपालको। पाखामा लटरम्म फूल फलले हाँगाहरू लच्क्युन्, काँडा छन् घर गाउँमा सहरमा बाधाहरू पन्छ्युन्।
पालुङटार हाटबजार, गाउँको सपना, आत्मनिर्भर नेपालको बाटो। सुन्दर पहाड, उर्वर भूमि र परिश्रमी हातहरूले भरिएको पालुङटार, यही भूमिमा हरेक हप्ता एउटा जीवन्त दृश्य दोहोरिन्छ, जहाँ किसानको पसिना, व्यापारीको मेहनत र उपभोक्ताको भरोसा एकै ठाउँमा भेटिन्छ। त्यही दृश्य हो पालुङटार हाटबजार। पालुङटार हाटबजार केवल किनबेचको थलो होइन, यो स्थानीय उत्पादनलाई बजारसँग जोड्ने सेतु हो। यहाँ किसानले आफ्नै खेतबारीमा फलाएको तरकारी, अन्न, फलफूल र पशुजन्य उत्पादनहरू सिधै बिचौलिया बिना नै उपभोक्तासम्म पुर्‍याउने अवसर पाएका छन्।
तर अलि हजुरको यता साइडमा पऱ्यो। यो गोरु 4 माना ल्याएको थिएँ, 3 माना गयो। कालो त्यो गोरु नभुटी क्या हो। अब जान्छ, आउँदैछन् मान्छे। बरु बस्न पाइन्थ्यो तपाईँले यतातिर राखेर घाममा बस्नु न, घोडा दुखेर यहाँ के यता राखेर बस्नु न, घाममा उठिरहन गाह्रो भयो नि त। यहाँ घाममा नि हुन्छ, एउटा यस्तो बोरा उठाएर बस्नु।
बोका कतिवटा बोका?
हाट बजारको मुख्य उद्देश्य स्थानीय उत्पादनलाई सम्मान दिनु र स्थानीयको आय आर्जन वृद्धि गर्नु हो।
खैरेनी हाट बजारमा नि लानुहुन्छ?
यस हाट बजारले पालुङटारको आर्थिक गतिविधिमा नयाँ गति दिएको छ।
सुन्तला पनि हजुरहरूकै हो?
सानसानो छ त अनि। ल।
दाइ, यो हजुरले यहीँ बनाउनु भएको हो?
नमस्कार, मेरो नाम हरि भट्ट, म गोर्खा यो पालुङटार वडा नम्बर 2 शिवलिगान डाँडा निवासी हुँ र विशेष त म अमिला जातका फलफुल व्यवसायी किसान हो। मैले मेरो आफ्नै जमिनमा 28 रोपनी जमिनमा यो कागती जातको खेती गरेको छु र अहिले 2077 सालबाट यसको मैले खेती सुरु गरेको हो र व्यावसायिक रूपमा अहिले 2 वर्षदेखि यसको उत्पादन सुरु गरेर मैले बजार ल्याइरहेको छु। र अहिले पनि यो जुन अहिले पालुङटार नगरपालिकाले यो हाट बजार यो असोज 9 गतेबाट सुरु गर्यो र यसमा निरन्तर रूपमा अहिले पनि म चाहिँ यो बजारमा सहभागी छु। र म विशेष त आफ्नो परिचय भन्ने बित्तिकै म व्यावसायिक कागती किसान भनेर आफूलाई परिचय दिन चाहन्छु।
अनि यो हाट बजार सुरु हुनुभन्दा अगाडि हजुरले यो कागती कहाँ कहाँ लगेर बेच्नुहुन्थ्यो?
मैले अहिले अब तेस्रो वर्ष हो मेरो यो उत्पादन, अलि बढी व्यावसायिक भनेको गत वर्ष र अहिले हो। गत वर्ष मेरो अहिले पनि मेरो अधिकांश कागती काठमाडौँ नै हो। हाम्रो कागतीको मुख्य बजार भनेकै काठमाडौँ हो। अब अलिअलि आंशिक रूपमा पोखरा पनि पठाउँछौँ हामी, तर बढी मात्रामा काठमाडौँ। काठमाडौँ पनि हाम्रो कालीमाटीमा चाहिँ हाम्रो अलिकति त्यति सहज छैन हामीहरूलाई। हामी कालीमाटीभन्दा बाहिरका बजारहरू अब बल्खु, जडीबुटी अनि अब यो चाबेल यताका अन्य जुन साना बजारहरू छन् ती बजारहरूमा हामी विशेष त पठाउँछौँ कागती।
अहिले यो हजुरहरूको पालुङटार नगरपालिकादेखि छिमेकी पालिकाहरूमा पनि हाट बजारको चलन चलिरहेछ होइन? यो हाट बजार तपाईँको यो पालुङटार नगरपालिकामा पनि सुरु भयो र यसले गर्दाखेरि तपाईँहरू जस्तो किसानलाई चाहिँ कति फाइदा पुगेको छ जस्तो लाग्छ?
यो त निश्चित रूपमा भएको छ, त्यही भएर त मैले भने म त यसको उद्घाटनको दिनबाटै नियमित रूपमा यहाँको म एउटा अथवा यसको यसरी हाट बजार सञ्चालन गर्नुपर्छ भन्ने पनि एउटा मेरो आफ्नो पनि माग हो र हामी आम किसानहरूको जति पनि अब यो अमिलाका फलफुल मात्रै नभइकन पालुङटारका सम्पूर्ण व्यावसायिक किसानहरूकै माग हो। र हामीले त सुरुवातकै दिनमा पनि मैले यहीँ एउटा खुल्ला कार्यक्रममा पनि जो यो आयोजना गर्नुभयो, यो सुरुवात गर्नुभयो, तपाईँहरूलाई धेरै धन्यवाद भनेर मैले यहाँ बोलेरै पनि धन्यवाद दिएका थिएँ। र बिचमा पनि अन्य केही मिडियाहरूको माध्यमबाट पनि मैले यो हाट बजार सञ्चालक समितिलाई पनि धन्यवाद दिएको छु। र अहिले त मलाई पनि यो हाट बजार व्यवस्थापन गर्ने समितिमा जुन यो अब हाट बजार मुख्य सञ्चालक समितिले राख्नुभएको छ त्यसमा पनि मैले धन्यवाद दिएको छु। र हामीले त जुन अब हाम्रा स्थानीय उत्पादनहरू छन् त्यो उत्पादनलाई लिएर आएर सहज ढङ्गले यहाँ जुन बिक्री वितरण गरेर आम किसानहरूले पाउनु भएको छ, म त यसमा हर्षित छु र आम किसानहरू पनि यसमा चाहिँ हर्षित हुनुहुन्छ र हामी अब यो हाट बजार सञ्चालक समितिलाई धन्यवाद दिन चाहन्छौँ।
ठिक छ। हजुरको नाम?
मेरो नाम पूर्णबहादुर विक, पानपा 4, धारापानी, वार्ड नम्बर पानपा 4।
अनि यो के के सामान बिक्री गरेर ल्याउनु भएको तपाईँले अहिले?
सामान अब खुर्पा, बन्चरो, कोदालो, यो खुकुरी, यो दाउ सबै हो।
यो सबै तपाईँकै कारखानामा बनेको सामान हो?
हजुर, यो सबै हाम्रो यहीँ बनेको।
पहिले बजार नपाएर सड्ने उत्पादन आज यही हाट बजारमा मूल्य पाउन थालेका छन्। महिला समूह, युवा उद्यमी र सहकारीहरूको सक्रिय सहभागिताले हाट बजारलाई अझ जीवन्त बनाएको छ।
आज हामी पालुङटार हाट बजारको प्राङ्गणमा छौँ र प्रत्येक शनिबार, प्रत्येक हप्ताको शनिबार लाग्ने यो हाट बजारमा आज हामीले यस नगरको उप मेयरज्यूसँग हामी गफगाफ गर्दैछौँ। होमस्टे खबरको लागि यो अन्तर्वार्ता हामीले रेकर्ड गरिरहेको समयमा हाट बजारको सुरुवात अनि त्यसपछि हाट बजार आजसम्मको अवस्था कुन अवस्थामा गइरहेको छ त्यसको विषयमा चाहिँ हजुरले सरसर्ती बताइदिनु न।
हामीले पालुङटार हाट बजारको चाहिँ गत आश्विनको 9 गतेबाट हामीले समुद्घाटन गरेर विधिगत रूपमा हामीले उद्घाटन गरेका थियौँ। लगभग 3 महिना पुरा भएर हामी आज शनिबार, विगतका महिनाहरूमा चाहिँ हामीले प्रत्येक हप्ताको बिहिबार सञ्चालन गर्ने भनेका थियौँ। तर यहाँ सबै स्थानीयहरूको सल्लाह सुझाव अनुसार विशेष गरेर बिदाको दिन हुँदाखेरि अझ धेरै चाहिँ यसको प्रभावकारिता रहने भन्ने हिसाबले हामीले यो महिनाबाट मात्रै हामीले शनिबार सञ्चालन गर्न लागेका छौँ। र अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि पालुङटार नगरपालिकाले यहाँको विशेष गरेर स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने र यहाँ विविध खालका किसानहरू, कृषकहरू हुनुहुन्छ जो कि व्यावसायिक रूपमा ठुलो लगानीबाट चाहिँ सुरुवात गर्नुभएका कृषि व्यवसाय गरिराख्नुभएका किसानहरू पनि हुनुहुन्छ भने केही किसानहरू चाहिँ दैनिक जीविकोपार्जनको लागि पनि कृषि पेसा गर्नुभएका किसानहरू पनि हुनुहुन्छ। उहाँहरूलाई कसरी बजारमा जोड्ने, उहाँको आर्थिक उपार्जन, कृषिबाट हुने आर्थिक उपार्जनलाई दैनिक जीवनलाई कसरी सहज बनाउने भन्ने सन्दर्भमा मुख्य उद्देश्यसहित पालुङटार नगरपालिकाले चाहिँ यो हाट बजारको सञ्चालन गरेको थियो। यो हाट बजारको सञ्चालन चाहिँ हामीले आदरणीय नगर प्रमुखज्यूकै संयोजकत्वमा हाट बजार सञ्चालन तथा व्यवस्थापन समिति भनेर हामीले चाहिँ गठन गरेका छौँ र त्यही समितिको निर्णयअनुसार, योजना नीति अनुसार नै हामीले यो हाट बजार सञ्चालन भइराखेको छ। र यसमा चाहिँ हामीले पालुङटार नगरपालिकाको तर्फबाट चाहिँ सबै किसानहरूको उत्पादनहरू, कृषि उपजहरू जो छ त्यसलाई हाट बजारसम्म ल्याउनको निमित्त ढुवानीको व्यवस्था चाहिँ पालुङटार नगरपालिकाले निःशुल्क रूपमा कृषि एम्बुलेन्स मार्फत गरिराखेको छ। तत्पश्चात अब दिनभरि उहाँहरूले आफ्नो प्रतिस्पर्धामा आफ्नो चाहिँ उसमा बिक्री गर्नुहुन्छ भने बाँकी रहेको जो चाहिँ बिग्रिने खालका चाहिँ विशेष गरेर हरियो तरकारीहरू होस्, त्यस्तोमा चाहिँ हामीले फेरि नीति के अरे कानुनै बनाएर हामीले त्यसलाई चाहिँ खरिद गर्ने र सहजीकरण गरिदिने। अझै खरिद त हामीले अहिलेसम्म गर्नु परेको छैन, तर चाहिँ यहाँबाट हाम्रो चाहिँ आवासीय विद्यालयहरू छन् होइन, आवासीय कलेजहरू छन्, त्यस पछाडि विभिन्न क्याम्पहरूबाट लानेमा चाहिँ अन्तिममा आएर चाहिँ उहाँहरूले यहाँबाट चाहिँ बिक्री के अरे चाहिँ किन्ने खालको वातावरण, त्यसको सहजीकरण चाहिँ हामीले गरिराखेका छौँ। र विशेष गरेर हाम्रो पालुङटार नगरपालिकाको कृषि शाखाले यसको सहजीकरण गरिराख्नु भएको छ र हामीले हरेक चाहिँ कति सामानहरूको इन्ट्री भयो, कति बिक्री वितरण भयो भन्ने बारेमा पनि त्यसको रेकर्ड पालुङटार नगरपालिकाले राखिराखेको छ। र अहिले चाहिँ हामीले हाम्रो 10वटा वार्डहरू छन्, सबै वार्डमा चाहिँ सङ्कलन केन्द्रहरू बनाउने र त्यहाँ उत्पादन भएका चिजहरूलाई सङ्कलन केन्द्रमा त्यसलाई चाहिँ केन्द्रित गर्ने, त्यस पछाडि अनि त्यहाँबाट सङ्कलन केन्द्रबाट हाट बजारसम्म लिएर आउने र पछि अब हामीले यसलाई चाहिँ हाम्रो यो पालुङटार नगरपालिकाको वार्ड नम्बर 4 मा हामीले सुरुवात गरेका छौँ भने बिस्तारै हाम्रो भूगोलको हिसाबले यसलाई पनि बरु अन्य वार्डहरूमा, अन्य केन्द्रहरूमा पनि विस्तार गर्ने उद्देश्य, त्यो लक्ष्यसहित पालुङटार नगरपालिका अगाडि बढेको छ। र अहिले यो मोटिभेसनकै पिरियड भएको कारणले गर्दाखेरि अझै पनि किसानहरूलाई उत्पादन भएको चिजहरूलाई बजारीकरण के भन्ने खालको अझै ढुक्क भएर उत्पादन हुने गर्ने खालको वातावरण नबनेको स्थितिमा चाहिँ बिस्तारै बिस्तारै यहाँको माहौलले चाहिँ अब हामीले चाहिँ उत्पादन गर्नुपर्छ भन्ने त्यो दिशातर्फ अगाडि बढेको छ। र गत हरेक दिन प्रत्येक हप्ताको चाहिँ हाट बजारहरूको चाहिँ प्रगति हुँदै गइराखेको हामीले अनुभूति गरेका छौँ।
प्रत्येक हप्ताको हाट बजार प्रगति उन्मुख छ भन्दै गर्दाखेरि हाट बजारले रोजगारी सिर्जना र यहाँका स्थानीयहरूको चाहिँ आय आर्जन वृद्धि हुने सम्भावनाहरूको बारेमा चाहिँ पालिकाले के सोचिरहेछ?
एकदमै प्रबल सम्भावनाहरू छन् होइन। हामीले त्यही वृद्धि गर्नको लागि नै यो प्लानिङ गरेको कुराहरू हो होइन, किनभने हाम्रो यहीँ वरिपरि नै पनि हाम्रा समूहहरू हुनुहुन्छ।
हजुर हजुर।
हामीले कृषि शाखाबाट प्रत्येक वर्ष चाहिँ उहाँहरूलाई चाहिँ लगानी गरिराखेका छौँ नगरपालिकाको तर्फबाट पनि। अब बिस्तारै उहाँहरूले अब बेमौसमी तरकारीदेखि लिएर टनेलहरू वितरणदेखि लिएर विभिन्न बिउ बिजनहरू वितरणदेखि लिएर होइन, उहाँहरूलाई अब आवश्यक तालिमहरूदेखि लिएर त्यसको चाहिँ स्थान भनेको त्यसको एउटा चाहिँ सहजीकरण गर्ने स्थान भनेको चाहिँ हामीले हाट बजारलाई बढाउन खोजेका छौँ।
अब यसमा तपाईँको भर्खर शिशु अवस्थामै छ हजुरहरूको हाट बजार होइन। अनि यसमा चाहिँ पहिला पनि यहाँनिर तरकारी जन्य उत्पादनहरू अथवा अरू पशुजन्य उत्पादनहरू त यहाँ उत्पादन भइ नै रहेको थियो र त्यसलाई लिन बाहिरबाट व्यापारीहरू आउनुहुन्थ्यो र बजारमा पनि यस्ता बजारहरू छन् र ती बजार र बाहिरको व्यापारी र यो हाट बजारसँग कसरी तालमेल मिलाइरहनु भएको छ?
त्यो हो हो। बाहिर चाहिँ जस्तै पहिला पनि उहाँहरूले स्वस्फूर्त रूपमा किसानहरूकोमा गएर त्यसरी पनि लिइराख्नु भएको थियो। अब अहिले चाहिँ हामीले यहाँ हाट बजार छ, यहाँ केन्द्रित हुन्छ भन्ने हिसाबले भइसके पछाडि एउटा विश्वास किसानलाई पनि आफ्नै सरकारले, आफ्नै स्थानीय सरकारले लिइदिँदैछ भन्दाखेरि किसानले पनि एउटा खालको विश्वासको वातावरण बनिरहेछ, व्यापारीहरूलाई पनि सहजीकरणको लागि सजिलो भइरहेछ।
हो, हजुर, हो, हो, हो।
जस्तै हामीले यो हाट बजार सञ्चालन नगर्दै पनि हाम्रा मुख्य बजारहरू विशेष गरेर पोखरा, चितवन, काठमाडौँ नै होइन बजारहरूमा चाहिँ पालुङटारको भनिसके पछाडि पालुङटारको मास, पालुङटारको तिल होइन, अनि त्यस पछाडि चाहिँ के अरे चाहिँ पालुङटारको सुन्तला, पालुङटारको कागती भन्ने बारेमा त एउटा खालको ब्रान्ड त त्यहाँ बनिसकेको थियो। भनेपछि अहिले नै झन् यहाँ नै भइसकेपछि झन् विश्वास, यहीँ ल्याएको त झन् पालुङटारकै हो भन्ने खालको विश्वास चाहिँ बढाएको छ।
बनिसक्यो।
यसलाई अब अलिकति हामीले चाहिँ प्याकेजिङ र ब्रान्डिङतर्फ पनि हामी अगाडि बढ्दैछौँ।
यो तपाईँको कोसेलीको रूपमा अथवा के अरे चाहिँ अघि नै भन्दै हुनुहुन्थ्यो पालुङटारको यो चिज विशेष हो भन्ने हिसाबले चाहिँ हामीले कोसेलीको रूपमा ब्रान्डिङ गरेर चाहिँ हामीले के अरे बेच्नको लागि किसानलाई चाहिँ हाट बजारबाट चाहिँ कतिको उत्प्रेरित गर्न सकिन्छ, त्यसलाई चाहिँ पालिकाले के के पहल गर्दैछ?
सकिन्छ, किन मेन आधार भनेको चाहिँ यही नै हो होइन, बजारको निमित्त मेन यसलाई हामीले आधार बनाउने।
हो,
र अहिले भर्खरै पनि हामीले नगरपालिकाको तर्फबाट प्याकेजिङ र ब्रान्डिङको लागि हाम्रो सूचना प्रकाशन भइसकेको छ, केही आवेदनहरू आएका पनि छन् होइन।
हजुर, हजुर।
अब हामीले चाहिँ उहाँहरूसँग चाहिँ यहाँको किसानको उत्पादनलाई उहाँहरूले चाहिँ किनिदिने खालको र यसलाई प्याकेजिङ र ब्रान्डिङ गर्ने यसमा हामी त्यो योजनामा हामी अगाडि बढेका छौँ, त्यो हामी गर्छौँ।
यो हाट बजारलाई पर्यटनसँग जोड्नलाई सकिन्छ कि सकिँदैन, कस्तो सम्भावना देखिरहनु भएको छ?
सम्भावना छ कृषि पर्यटनको सम्भावनाहरू
जस्तो तपाईँको मैले भनेको जस्तो हामीले हाट बजारमा आउने सामानहरू गाउँबाट आउँछ, यो पालुङटार नगरपालिकादेखि अलिक दूर दराजबाट आउँछ र आउँदै गर्दा त्यहीँ उत्पादन भएका सामानहरू तपाईँको चाहिँ उहीँ गएर चाहिँ घरमै गएर चाहिँ हामी चाख्छौँ, त्यो स्वाद हामी लिन्छौँ भन्ने पर्यटकहरूलाई चाहिँ जस्तो अहिले ग्रामीण पर्यटनसँग सम्बन्धित होमस्टे अभियानहरू चलिरहेको छ, त्यो होमस्टे अभियानसँग जोडेर हाट बजारलाई पनि लिएर जान सक्ने सम्भावनाहरू कतिको छ पालुङटार नगरपालिकामा?
हो चलिरहेछ। त्यो मुख्य उत्पादन हो।
हजुर,
उत्पादन भइसके पछाडि बोटमा गएर खाने कि टिपेर ल्याएर खाने कि अथवा कुनै बजारमा लिएर गएर खाने कि, त्यो रोजाइ चाहिँ उपभोक्ताको रोजाइको कुरा हो होइन।
हजुर, हजुर, हजुर,
हामीले पहिला किसानलाई उत्पादनको निमित्त प्रोत्साहन गर्ने हो।
हजुर,
प्रोत्साहन भन्ने कुरा भनेर मात्रै हुँदैन होइन।
हुँदैन।
उहाँहरूको निमित्त ल है हाम्रो चेन चाहिँ यो छ है, बजारको चेन चाहिँ यो छ है, तपाईँले यहाँ उत्पादन गर्नुहोस्, यहाँबाट चाहिँ सङ्कलन केन्द्रमा लिएर जानुहोस्, सङ्कलन केन्द्रबाट पनि त्यहाँ वरिपरिको पनि त्यहाँ सङ्कलन केन्द्रबाट लिनुहुन्छ।
हो, हो,
जस्तै आज नै हाम्रो 8 नम्बर वार्डमा चाहिँ केही सामग्रीहरू हिजो नै हाम्रो भोलि के के सङ्कलन हुँदैछ भनेर हिजो नै प्रचार भयो।
हजुर, हो,
अनि आज चाहिँ हाम्रो सङ्कलन केन्द्रमा यो आउँदैछ भने चाहिँ आज बिहानदेखि नै त्यता वरिपरिका जो चाहिँ हाम्रा समुदायहरू हुनुहुन्छ उहाँहरूले उहाँ नै चाहिँ के अरे चाहिँ बिक्री वितरण गर्ने किन्ने खालको वातावरण बन्यो। त्यस पछाडि फेरि त्यहाँबाट हामीले यहाँसम्म लिएर आउँ भने अब त्यो उत्पादनको निमित्त किसानलाई चाहिँ अहिले भने नि मैले कृषिप्रति किन वितृष्णा छ, मान्छे किन मोटिभेसन भइराखेको छैन भन्दाखेरि त बजारको सुनिश्चितता छैन, विश्वास छैन होइन।
हजुर, हो, छैन,
भोलि मैले उत्पादन गर्यो यति दुःख गर्यो, भोलि फेरि त्यत्तिकै बिग्रेर जाने हो कि भन्ने छ भने उत्पादनमा हामीले प्रोत्साहन गऱ्यौँ भने त्यस पछाडि फेरि यसलाई पर्यटनसँग जस्तै होमस्टेको कुरा गर्नुभयो यहाँले, राम्रो सम्भावना।
हो,
किनभने हाम्रो हेर्नुहोस् त प्राकृतिक रूपमा हाम्रा यस्ता चाहिँ हाम्रा सम्पदाहरू यस्तो चाहिँ प्राकृतिक चाहिँ हाम्रो चाहिँ उपहारहरू छन्
हो। ऐतिहासिक र प्राकृतिक स्रोत के अरे चाहिँ स्थानहरू पालुङटार नगरपालिकामा पर्याप्त छ होइन।
छ,
र त्यसलाई पनि तपाईँको हामी अहिले हाट बजारको कुराकानी गर्दै गर्दाखेरि पनि तपाईँ विषयसँग जोडेर कुराकानी गर्दै गर्दाखेरि पनि तपाईँ त पालुङटार नगरपालिकाकै अभिभावकको रूपमा भएको हुनाले पर्यटनसँग सम्बन्धित कुराहरू पनि सोधिहालौँ भनेर अझ कुराकानी गरेको हो।
कृषिसँग जोडेर त्यसलाई हामीले गर्न
र अहिले हामीलाई समय दिनुभयो। अरू पर्यटनका कुराहरूमा अरू बाँकी कुराहरू पछि कुरा गरौँला। अहिले हजुरलाई धन्यवाद। बाँकी कुरा केही हजुरलाई राख्नु मन छ भने?
बाँकी अब हाम्रो विशेष गरेर होमस्टे खबरले जसरी पालुङटार नगरपालिकाको यस हाट बजार सञ्चालन भएको स्थानमा नै आएर हाम्रा यहाँका चाहिँ सबै सकारात्मक सन्देशहरूलाई प्रवाह गर्ने जुन खालको गर्यो, म होमस्टे खबरप्रति एकदम आभारसहित पालुङटार नगरपालिकाको तर्फबाट मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछु।
हजुर,
र फेरि फेरि पनि यहाँहरूसँगको हाम्रो सहकार्य रहिरहनेछ।
हुन्छ, हस्, धन्यवाद।
हाट बजारले रोजगारी पनि सिर्जना गरेको छ। कसैले व्यापार पाएका छन्, कसैले ढुवानी, कसैले सेवा र व्यवस्थापनमा अवसर। यो सानो बजारले गाउँमै सम्भावनाको ढोका खोलेको छ। तर यात्रामा चुनौतीहरू पनि छन्। व्यवस्थापन, सरसफाई, पार्किङ र पूर्वाधार, यी सबै पक्षमा सुधारको पनि आवश्यकता देखिएको छ।
नगरपालिकाले स्थानीय सहभागितासहित यो चुनौती समाधान गर्ने प्रयास गरिरहेको पाइएको छ। भविष्यमा पालुङटार हाट बजार केवल स्थानीय बजारमा मात्र सीमित रहने छैन। यसलाई पर्यटनसँग जोड्ने, होमस्टे, स्थानीय संस्कृति र खानासँग समेट्ने योजना बनिरहेको छ।
मेरो नाम सृजना बाचे मगर हो।
हजुर,
म पालुङटार 8, म झाक्राबाट आएको हो। म यहाँ तरकारी बेच्नको लागि आएको, बिक्री हुँदैछ तरकारीहरू। म सबै खेती तरकारीहरू लगाउँछु।
अनि के के ल्याउनु भएको छ बेच्नलाई?
मैले अदुवा ल्याएको छु, साग ल्याएको छु, सोपोको साग, काउली ल्याएको छु, टमाटरहरू, मैले पिँडालु ल्याएको छु, सबै थोक ल्याएको छु। पालुङटार, यो पालुङटारमा लाग्ने, यो ठाडी पोखरीमा लाग्ने हाट बजारमा नि बेच्छु।
तपाईँले यहाँ यो सामान ल्याउनको लागि ढुवानी खर्च अथवा बोकेर ल्याउनुहुन्छ कि के गरेर आउँछ सामान?
यो सामान ल्याउनको लागि हामीले गाउँबाट चाहिँ आफैले बोकेर झार्छौँ। अनि त्यसपछि यहाँ के अरे यो ठाडी पोखरीबाट चाहिँ हामीलाई यो नगरपालिकाको गाडी पठाउनुहुन्छ। अनि त्यो गाडीमा हामीले ल्याएर बिक्री गर्छौँ।
ठाटी पोखरीबाट तपाईँको गाउँसम्म चाहिँ गाडी जान्छ?
गाउँसम्म नै जान त जान्छ, तर हामी माथिबाट चाहिँ अर्को गाडीमा झार्छौँ।
हजुर।
अनि गाउँसम्म नै जान्छ गाडी चाहिँ।
अनि तपाईँहरूलाई यो सामान यहाँसम्म ल्याउनु भएको सामानको ढुवानी खर्च लाग्छ कि लाग्दैन?
हामीलाई अहिलेसम्म लागेको छैन।
हो, कसले बिहोर्छ त त्यो पैसा?
त्यो अब नगरपालिकाले खटाउनु भएको छ, नगरपालिकाले बेहोर्छ।
हजुर, भनेपछि हजुरलाई कस्तो लागिरहेछ त्यो नगरपालिकाले सुरु गरेको हाट बजार?
हजुर, एकदम राम्रो लाग्यो। पहिला हामीले बिक्री गर्न पाउँथेनौँ, आफूले सबै तरकारी खेतीहरू लगाए पनि हामीले बिक्री गर्न पाउँथेनौँ। अहिले चाहिँ हाट बजार लागेको भएर हामीले खैरेनीमा शुक्रबार लाग्छ, त्यो हाट बजारमा नि लान्छौँ। अनि अहिले यो ठाडी पोखरी हाट बजारमा ल्याउँछौँ। हामी यहाँ अहिले तरकारी व्यापार गर्छौँ।
यसै पालुङटार नगरपालिकाका उपप्रमुख भन्नुहुन्छ, पालुङ हाट बजारलाई व्यवस्थित, दिगो र डिजिटल बनाउँदै पालुङटारलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने हाम्रो लक्ष्य हो। पालुङटार हाट बजार गाउँको आत्मा हो, यो पसिनाको सम्मान हो र आत्मनिर्भर नेपालको एउटा सशक्त कदम पनि हो।
छन् धन्वन्तरी लेखमा छरिबरी प्रस्तावना लेखियोस्। यो स्वर्णाक्षर कार्यमा बदलिने आयोजना देखियोस्। यो स्वर्णाक्षर कार्यमा बदलिने आयोजना देखियोस्।